दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको कृषि दर्पणको पहिलो भागमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। आजको कार्यक्रममा छलफल पनि गर्नेछौँ र यति बेला दृश्यमा देखिराख्नु भएको छ शर्मा कृषि फर्म लेखिएको छ, लमही नगरपालिका वार्ड नम्बर 9 लङ्गडी देउखुरी दाङ भनिएको छ। दर्शकवृन्द, हामीले अनुरोध गरेका थियौँ, यहाँहरूलाई निवेदन गरेका थियौँ कि यो देउखुरी उपत्यका दोस्रो ठुलो उपत्यका हो र देउखुरी उपत्यकाको मुटु मानिने लमही नगरपालिका भित्रको 9 नम्बर वडाभित्र रहेको यो शर्मा कृषि फर्म हो यति बेला। र यो कृषि फर्ममा कुखुरा पालन गरिएको छ र लगायत के चिजहरू, के कृषिजन्य चिजहरू यहाँ उत्पादन हुन्छन् त्यो सम्बन्धी हामी विस्तृत दृश्य देखाउनेछौँ। दर्शकवृन्द, हामीलाई छोडेर कतै नजानुहोला। दर्शकवृन्द, अब हामी स्थलगत निरीक्षण अवलोकनको लागि जाँदैछौँ। बोर्डमा देख्नुभएको छ जैविक सुरक्षा क्षेत्र र अनुमति नलिएर प्रवेश गर्न नपाइने एउटा बोर्ड, होल्डिङ बोर्ड राखिएको छ र यहाँभित्र अनुमति नलिएर किन प्रवेश गर्न पाइएन र यो जैविक सुरक्षा भनेको के हो, यो सम्बन्धी हामी यो शर्मा कृषि फर्मका प्रोपराइटर प्रदीप शर्माज्यूसित हामी जिज्ञासा राख्नेछौँ। र सर्वप्रथम हामी यहाँ भएका खोरहरू, राखिएका कुखुराहरू र तरकारी खेती गरिएको छ त्यो दृश्यहरू देखाउनेछौँ। दर्शकवृन्द, दृश्यमा यति बेला देख्नुभएको छ यहाँ तरकारी खेती प्रदीप शर्माज्यूले गरेको तरकारी खेती हो। यो लमही नगरपालिकाको वार्ड नम्बर 9 लङ्गडी स्थित यति बेला फर्ममा छौँ र हामी 3 नम्बर खोरमा छौँ। यति बेला 3 नम्बर खोरको अगाडि रहेको तरकारी र अहिले दृश्यमा देखिराख्नु भएको छ यो 3 नम्बर खोर। प्रोपराइटर प्रदीप शर्माज्यूले भन्नुभएको छ कि मेची, कोशी र सगरमाथा तीनवटा खोरको नाउँ यसरी राष्ट्रियता अथवा देशका अञ्चलको नामाकरण गरेर मेची, कोशी, सगरमाथा राख्ने सोच गरिएको थियो। यद्यपि मैले 1 नम्बर, 2 नम्बर, 3 नम्बर खोर त्यसरी नामाकरण गरेको छु भनेर हामीलाई जानकारी दिनुभएको छ। यति बेला दर्शकवृन्द हामी 3 नम्बर खोरमा छौँ। 3 नम्बर खोरमा चल्लाहरू, कुखुराको चल्लाहरू राखिएको अवस्था छ। चल्लाले चारो खाइराखेका छन् र दाना खाइराखेका छन् र यो कति दिनको चल्ला हो र यो सुरुमा कहाँ राख्नुपर्छ, त्यसपछि के गर्नुपर्छ, यिनी विस्तृत हामीलाई प्रोपराइटर प्रदीप शर्माज्यूले दिनुहुनेछ र हामी अब उहाँका क्रमशः अन्य खोरहरू पनि यहाँलाई सर्वप्रथम देखाइहाल्नेछौँ र त्यसपछि हामी छलफल जोड्नेछौँ। दर्शकवृन्द, देख्नुभएको छ हामी यति बेला दाङ देउखुरीको उपत्यका र लमही नगरपालिका वार्ड नम्बर 9 लङ्गडी स्थित प्रदीप शर्माको कुखुरा फर्ममा छौँ। दृश्यमा देखिराख्नु भएको छ यो गौँबारी, गौँ छरिएको छ। यो पनि शर्माजीकै गौँबारी हो। गौँ छरिएको छ खेतमा र यो 22-23 कट्ठाको क्षेत्रफलमा यो गौँ छरिएको छ र यही मध्येको कुखुरा फर्मको लागि पनि राखिएको जग्गा हो र यो क्षेत्रफल घटाएर बचेकोमा सदुपयोग गर्नुभएको छ, गौँ छर्नु भएको छ। दर्शकवृन्द, दृश्यमा देखिराख्नु भएको छ यो गौँबारी हो। दर्शकवृन्द, यति बेला दृश्यमा देखिराख्नु भएको छ पानीको धारा, यो कुखुरालाई खुवाउने पानी हो र माथि टङ्की देख्नुभएको छ। यो पानी कुवाबाट सङ्कलन गरिएको, मोटरबाट तानेर त्यहाँ राखिएको हो। 200 लिटरको टङ्की माथि राखिएको छ, 200 लिटर अङ्कित छ दर्शकवृन्द। यसमा यो चल्लाको लागि पानीको आपूर्तिको लागि यो व्यवस्था गरिएको छ र पानी पगिराखेको दृश्यमा देखिराख्नु भएको छ। म यतातिर लागेको हुँ र यो कृषि फर्मतिर लागेको छु भनेर अनौपचारिक हामीलाई जानकारी दिनुभएको छ। यद्यपि हामी छलफल गर्नेछौँ उहाँ किन यो पेसातिर आकर्षित हुनुभएको छ, उहाँ अन्य पेसा छोडेर यतातिर किन लाग्नुभएको यो सम्बन्धी हामी भन्नेछौँ। दर्शकवृन्द, यति बेला हामी एक नम्बर खोरतिर पुगेका छौँ। एक नम्बर खोरको आधा भाग खाली छ दर्शकवृन्द र आधामा चल्ला राखिएको छ। दर्शकवृन्द, यति बेला हामी मुख्य गेटसितै रहेको एक नम्बर खोरमा छौँ। एक नम्बर खोरमा यहाँहरूलाई हामीले पहिला पनि जानकारी गरायौँ। एक नम्बर खोरभित्र अब हामी प्रवेश गर्दैछौँ। खोर आधा खाली रहेको छ, एक दुई दिनमा चल्ला राख्ने जानकारी दिनुभएको छ र आधामा चल्ला राखेको छ। दर्शकवृन्द, यतै बेला दृश्यमा देखिराख्नु भएको छ दाना स्टोर गरिएको छ र कुखुरालाई दाना खाने भाँडो, प्लास्टिकका भाँडाहरू देख्नुभएको छ र उपचारका लागि राखिएका भाँडाहरू पनि यहाँ देख्दै हुनुहुन्छ दर्शकवृन्द। र त्यसै गरी खोरको लगभग दुई तिहाई एक तिहाई भागमा राखिएका चल्ला छन्। चल्ला लगभग एउटै साइजको छ दर्शकवृन्द। 3 नम्बर खोरको भन्दा अलिकति सानो चल्ला यहाँ एक नम्बर खोरमा राखिएको छ। यति बेला अब कुखुराले यहाँ आफ्नो दाना खाइराखेको अवस्था छ र माथि दृश्यमा देखिराख्नु भएको छ यहाँ भाँडाहरू झुन्ड्याएका छन् र यिनी भाँडाहरूको के काम, कसरी चल्लालाई दाना कसरी राखिन्छ, कुन अनुपातमा चल्लाहरूलाई दाना राखिन्छ, तिनी जानकारी हामीले अब छलफलमा गर्नेछौँ।